माननीय सभामुख महोदय, स्वास्थ्य बिमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बिमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ। चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन। यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनुहोला। हामी सल्लाह सुझाव दिन तयार छौँ। सुझाव दिन चाहन्छु, अनिवार्य स्वास्थ्य बिमा सबैका लागि स्वास्थ्य बिमा कार्यक्रम सुरु गरौँ। सुरुवात मन्त्रीज्यूबाटै गरौँ। मन्त्रीज्यूको सचिवालयमा, मन्त्रीज्यूको परिवारमा र मन्त्रालयमा सम्पूर्णको स्वास्थ्य बिमा अनिवार्य गरिदिनुहोला र देशभरिका जनसङ्ख्याले 2 करोड 91 लाख जनसङ्ख्याले स्वास्थ्य बिमा लिने हो भने वर्षेनी 20 अरब रकम उठ्छ। स्वास्थ्य मन्त्रीज्यूले 13 करोड। मुख महोदय, स्वास्थ्य बिमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बिमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ। चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन। यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनुहोला। हामी सल्लाह सुझाव दिन तयार छौँ। सुझाव दिन चाहन्छु, अनिवार्य स्वास्थ्य बिमा सबैका लागि स्वास्थ्य बिमा कार्यक्रम सुरु गरौँ। सुरुवात मन्त्रीज्यूबाटै गरौँ। मन्त्रीज्यूको सचिवालयमा, मन्त्रीज्यूको परिवारमा र मन्त्रालयमा सम्पूर्णको स्वास्थ्य बिमा अनिवार्य गरिदिनुहोला र देशभरिका जनसङ्ख्याले 2 करोड 91 लाख जनसङ्ख्याले स्वास्थ्य बिमा लिने हो भने वर्षेनी 20 अरब रकम उठ्छ। स्वास्थ्य मन्त्रीज्यूले 13 करोड।
मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा भौतिक पूर्वाधार मन्त्रालयमा पेश गरिएका सडकहरूमध्ये एउटा पनि सडक परेको रहन्छ, म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी पोखरा महानगरपालिका र माछापुच्छ्रे गाउँपालिका जोड्ने सेती मर्दी दोभानमा जलकेनीमा पक्की पुलको आवश्यकता देखिएको छ, त्यतातर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी पोखरा महानगरपालिका 25 र 19 जोड्ने पुल भत्केको धेरै समय भयो, त्यसको बारेमा मैले धेरै पटक बोलिसकेँ, अहिले अन्तिम पटक बोल्दैछु। त्यसैगरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 अँधेरी खोलाको पक्की पुलको पनि अहिलेसम्म चाहिँ बजेट छुट्टिएको छैन, यस वर्ष बजेट छुट्टियोस्, म त्यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी 70 सालदेखि सुरु भएको कृषि सडकको अन्नपूर्ण खण्ड जो पर्वत जोडिने सडक खण्ड पनि हो, त्यसमा चाहिँ बजेट अभावले अहिले पनि काम सुरु भएको छैन, त्यसको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी निर्वाचन क्षेत्र रणनीतिक सडक मेलबोर्डदेखि फेरि त्यही मेलबोर्डमा आएर जोडिने जुन सडक छ त्यो सडक खण्ड।
मान्य सदस्य दीपक बहादुर सिंह।
सभामुखज्यू, अस्ति भर्खर पोखरामा दीक्षान्त समारोह कार्यक्रममा एउटा मिठो शब्द प्रधानमन्त्रीज्यूले प्रयोग गर्नुभयो, तपाईहरू नेपालमा नै बसेर प्राप्त ज्ञानको देशमा सेवा गर्नुहोस् भन्नुभयो। तर हालै नेपालको सबैभन्दा उत्कृष्ट टिचिङ अस्पतालमा 43 जनाले एमबिबिएस पास गरेको मध्ये 41 जना विदेश जानको लागि नेपालमा आफ्नो भविष्य नदेखेपछि विदेशमा नै प्र्याक्टिस गरेर र बाँकी अध्ययन गर्न सम्बन्धित निकायमा आवेदन दिइसकेको छ। यस्तो सम्बन्धित विषयमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्ने अनुरोध गर्दछु। यो हालको व्यवस्थाको लथालिङ्ग अवस्था हो। त्यसकारण यो देशमा नेता, कार्यकर्ता, कर्मचारी, तस्कर, भ्रष्टाचार र वृद्ध अभिभावक र साना बच्चाहरू मात्र नेपालमा बाँकी हुने भयो। यही हो गणतन्त्रको उपलब्धि।
मान्य सदस्य दीपा शर्मा।
सम्माननीय सभामुखज्यू, म चाहिँ बाँकेको नेपालगञ्ज, जो चाहिँ हामी सबै पश्चिमतिर जाँदा नेपालगञ्ज एयरपोर्ट झर्छौँ, त्यहाँदेखि जाँदाखेरि हामीले चाहिँ राजा एयरपोर्टदेखि कोलपुरसम्मको मूल सडक जो 11 किलोमिटर चाहिँ अल्फास्ट गर्न जरुरी देखिएको छ, त्यसको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु सरकारसँग। यसको बजेटको व्यवस्था गर्नका लागि अनुरोध गर्छु। त्यसै गरी राजाको पूर्वपट्टि डुडुवा पुल जीर्ण अवस्थामा छ, यसको लागि पनि पक्की पुल निर्माण गर्नका लागि बजेटको व्यवस्था गर्न त्यत्तिकै जरुरी छ। निर्वाचन क्षेत्र रणनीतिक सडक जो डुडुवा गाउँपालिकाको मिलन चोकदेखि राजा एयरपोर्टसम्म जोड्ने 15 किलोमिटरमा 7 किलोमिटर कालोपत्रे भइसकेको छ, बाँकी 8 किलोमिटर बाँकी छ। यो रणनीतिक सडकलाई चाहिँ छिटो बजेटको प्रबन्ध गरेर यसलाई सम्पन्न गर्नका लागि सम्बन्धित सरकारको ध्यान, मन्त्रालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने नेपाली उखान जस्तै ऊर्जा मन्त्रालयमा के भइरहेको छ सम्माननीय सभामुखज्यू? दुधकोशी जलविद्युतको सिइओ विमल गुरुङलाई कारबाही अथवा निष्कासन हो कि के हो, पत्र सार्वजनिक भएको छ मन्त्रीको आलोचना गरेको कारणले। सम्माननीय सभामुख महोदय, विद्युत नियमन आयोगले महसुल नतिर्नेहरूको लाइन काट्ने हो कि तिर्नेहरूको लाइन काट्ने हो? मैले पत्रिकामा पढेअनुसार जसले लाइन विद्युतको महसुल तिर्दैन उसैको लाइन नकाट्न भनेर यस्तो प्रकारको निर्देशन किन गरिएको होला सम्माननीय सभामुख महोदय? कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले? सम्माननीय सभामुख महोदय, बरु सम्मान गरेर
मान्य सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, अब हावाहुरीको समय आउँदैछ। चैत वैशाखमा प्रायःजस्तो बढी नै हावाहुरी आउने र जसले गर्दा तराईका घना बस्तीहरूमा चाहिँ आगलागी हुँदाखेरि गाउँका गाउँ सखाप हुँदै आएको छ। सभामुख महोदय, गत वर्ष पनि यस्ता घटनाहरू हुँदै आएको थियो। त्यसैले मैले सभामुख मार्फत सम्बन्धित मन्त्रालयमा आग्रह गर्न चाहन्छु कि यस्ता विपद व्यवस्थापनका लागि के कस्ता योजना बनाउनु भएको छ र यदि योजना बनेको छैन भने यसको पूर्व तयारीको योजना बनाउनलाई पनि पुनः आग्रह गर्न चाहन्छु। र गत वर्ष आग लागेबाट क्षति भएका ती पीडितहरूलाई पनि उनको जुन बाँकी बक्यौता रकमहरू छ किस्ताको, दोस्रो तेस्रो किस्ता, त्यो पनि सहज रूपमा तुरन्त उपलब्ध गराउनलाई पनि म पुनः आग्रह गर्दै आफ्नो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।
मान्य सदस्य नारायण प्रकाश साउद।
सभामुख महोदय, कञ्चनपुरको महाकाली सिँचाइ तेस्रो परियोजना विस्तारका क्रममा केही किसानको जग्गा अधिग्रहणमा परेको छ। अधिग्रहणमा परेको जग्गामध्ये शुक्लाफाटा नगरपालिका 8 र 9 का मुक्त कमैयालाई उपलब्ध गराइएको जमिन पनि परेको छ। जमिन अधिग्रहणमा परेका केहीले मुआवजा पाइरहेको पनि भूमि सुधार मन्त्रालयले सिँचाइ मन्त्रालयलाई पत्र नदिएका कारण मुआवजा रोकिँदा मुक्त कमैयाहरू फेरि बेघर भएका छन्। परियोजनाका सन्दर्भमा किसानले मुआवजा कम भयो र मुआवजा बढाइदिनुपर्छ भनेर सिडिओ कार्यालयमा निवेदन दिएर गृह मन्त्रालयबाट पुनर्मूल्याङ्कन गर्नुपर्ने माग राखिरहेको बेला मुक्त कमैयाले समेत अल्पत्र पर्नु गम्भीर घटना हो। सरकारले ठेक्का बन्दोबस्त गर्नु पूर्व नै जमिन खाली गर्नुपर्ने, जग्गाधनीलाई उचित मुआवजा दिनुपर्ने जस्ता कामहरू गर्नुपर्नेमा ठेक्का लगाइसकेपछि काम गर्दा सरकारको अरबौं रुपैयाँको बजेट वर्षौंसम्म निष्क्रिय रहने अवस्था उत्पन्न हुन्छ। महाकाली सिँचाइ तेस्रो परियोजनाबाट कृष्णपुर नगरपालिका 1 र 4 का किसानहरू पनि मर्कामा परेका छन्। त्यहाँका किसानलाई दिइने मुआवजाको
माननीय सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, देश सङ्कटमा परेको बखत जिम्मेवार नेतृत्व जनतामा जान्छ र जनताको सल्लाह सुझाव लिने गर्छ, शासकीय खराबीको खबरदारी गर्छ। अहिले देश कुशासनको दलदलमा फसेको छ, जो कुरा दात्री निकायले समेत किटानीका साथ भ्रष्ट भनिरहेका छन्। अहिलेको सरकारले अघिल्लो सरकारले सुरु गरेका सुशासनको अभियान पनि अहिलेको सरकारले बन्द गरे जस्तै छ। यो अभियानमा प्रमुख प्रतिपक्षी दल चुप लागेर बस्न सक्दैन र बस्न हुँदैन। त्यसैको लागि हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हाम्रा पार्टीका लिडरहरू झापाको कचनावटबाट हुलाक मार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान आज उद्घाटन भएको छ। नेकपा माओवादी केन्द्रले सुरु गरेको यो हुलाकी मार्गको अभियानको सफलताको शुभकामना जनताले थाहा पाउनुपर्छ। जनतालाई गुमराहमा राख्न हुँदैन र पाइँदैन। त्यसकारण यो अभियान सफल होस् र सुशासनको मुद्दा राष्ट्रिय मुद्दा बन्न सकोस्। धन्यवाद। लाल सलाम।
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, 2038 सालमा वीरगञ्जमा निर्माण भएको नारायणी रङ्गशाला मुलुककै दोस्रो ठुलो रङ्गशाला हो। करिब 15,000 दर्शक क्षमताको यो रङ्गशाला पूर्णतया जीर्ण मात्र होइन, खण्डहर नै भएको छ। विगत 16 वर्षदेखि यो रङ्गशालामा कुनै खेल प्रतियोगिताको आयोजना भएको छैन। 2 वर्षपछि मधेसमै 11औं राष्ट्रिय खेलकुद आयोजना हुनेछ, तर पनि यो रङ्गशाला पुनर्निर्माणमा चालु आर्थिक वर्षको बजेटमा कुनै रकम नछुट्याइएको दुर्भाग्यपूर्ण अवस्था छ। विदेशी दात्री निकायले रङ्गशाला पुनर्निर्माणमा चासो देखाएको जानकारी प्राप्त भएकोले तत्काल गर्न सक्ने कार्य सरकारले गर्न सुरु गर्ने र दात्री निकायसित पनि छलफल गरी गर्न सरकारले कदम चालोस्। म सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि डिजिटल कारोबार निशुल्क गर्ने माग राख्दै यो सदनमा बोलेको थिएँ र अर्थमन्त्रीज्यूलाई पत्र समेत बुझाएको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 6 महिना अगाडि सामाजिक सञ्जाल।